विद्युतको महसुल बुझाउन घण्टौं लाइनमा बस्नुपर्ने, सामान्य रकम तिर्न पनि दिनभर समय खर्चिनुपर्ने र यातायात तथा खाजा खर्च बेहोर्नुपर्ने बाध्यता हटेको छ। डिजिटल भुक्तानी प्रणाली विस्तार भएसँगै उपभोक्ताले घरमै बसेर विद्युत महसुल तिर्न थालेपछि नेपाल विद्युत प्राधिकरणका नगद काउन्टर सुनसान बनेका छन्। पहिला महसुल बुझाउन विद्युत कार्यालय धाउनुपर्ने बाध्यता रहेको भए पनि अहिले mobile banking, QR code, wallet र बैंक मार्फत सहज रूपमा भुक्तानी गर्न सकिने व्यवस्था भएपछि सेवाग्राहीलाई ठूलो राहत पुगेको छ।
यसबाट थोरै समयको बचत पनि हुने, समयमा पेमेन्ट गर्दाखेरि डिस्काउन्ट पनि पाइने हैन। यो भएको हुनाले चाहिँ यो अनलाइन पेमेन्ट सिस्टम चाहिँ यो सबैजनालाई सजिलो भएको छ। मलाई चाहिँ नितान्त व्यक्तिगत रूपमा भन्दाखेरि एकदम।
नेपाल विद्युत प्राधिकरण लमही वितरण केन्द्रले नयाँ आर्थिक वर्षदेखि नगद मार्फत महसुल सङ्कलन पूर्ण रूपमा बन्द गरेको छ। वितरण केन्द्रका प्रमुख ज्ञानबहादुर फर्सालका अनुसार लमही र भालुबाङमा सञ्चालन हुँदै आएका सबै क्यास काउन्टर बन्द गरिएका छन्।
टोल टोलमा गएर हामीले कार्यक्रम राख्ने र त्यसमा अनलाइन भुक्तानी सँगसँगै अरू सेफ्टीका, सुरक्षाका, विद्युत सम्बन्धी जनचेतनाको कार्यक्रम पनि अगाडि राख्ने हाम्रो यो आर्थिक वर्षको तयारी भइरहेछ।
देउखुरी क्षेत्रका राप्ती, गढवा, राजपुर र लमही गरी 4 स्थानीय तहका 45,490 उपभोक्ताले लमही वितरण केन्द्रबाट विद्युत सेवा लिइरहेका छन्। यहाँबाट मासिक करिब 6 करोड रुपियाँ विद्युत महसुल सङ्कलन हुँदै आएको छ। डिजिटल साक्षरता अभिवृद्धि गर्न सके सबै उपभोक्ताले यसको सहज लाभ लिन सक्ने जनाइएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।